चाहिँ यहाँनिर सब कुरो ड्यु छ। हाम्रो पिएफहरू पैसाहरू खोज्नु चाहिँ हामी कहाँ जानुपर्ने? यसले जग्गा देखाइदिनुपर्छ। हाम्रो कतिजना दाजुभाइ दिदीबहिनीहरू पिएफ पैसा नखाई, ग्याजेटी नखाई मरेको छ, उसको परिवार छ, मरे पनि यो कुरो पाउनुपर्छ। यो सहुलतहरू सब पाएको हुनुपर्छ। यदि हामीले यहाँ सहुलत खोज्नु आएको, हाम्रो बाँकी पैसाहरू, हाम्रो पिएफ खोज्नु आएको हो, हाम्रो नानीहरूको लागि, भविष्यको लागि हामीलाई खै पैसा रुपियाँ? हाम्रो नानीहरूले पनि त हामीलाई तपाईँहरू ड्युटी जानुहुन्छ, तपाईँहरू काम गर्नुहुन्छ, तपाईँहरूको सब बुढेसकालमा खाने पैसा खोइ भन्दा हामीले के भन्नु त्यति बेला, के भन्नु? यसको दरवाजा आउने हाम्रो अधिकार थियो, ढकढकाउनु आउने। यहाँ हामी आज ढकढकाउनु आउँदैछौँ, ढकढकाएरै हामी यो कुरालाई उयो गरेरै जानेछौँ। यसले नाना किसिमको भाँती लाएर हामीलाई यहाँ भन्नु पाउँदैन कि यसको मात्रै सही, उल्टा हाम्रो गल्ती गलत देखाएर जहिले पनि युनियनहरू आएर हाम्रो चार पाँचजना दिदीबहिनी आएर सबै कुरा मिलेर जहिले पनि यस्तै नीति देखाउँछ, जहिले पनि यस्तै भन्छ हामीलाई, कहिले डिसाइड दिँदैन। त्यसकारण योपालि चाहिँ हामी डिसाइड लिएरै छोड्छौँ, मालिक आएकै हुनुपर्छ यहाँ, हामी जान्दैनौँ त्यो कुरो, अरू हामी सब जान्दैनौँ, हुनैपर्छ, मालिक आएर हामीलाई डिसाइड दिएकै हुनुपर्छ।
आएकै हुनुपर्छ, मालिक चाहिँ आएकै हुनुपर्छ।
अनि पिएफको पैसा गर्दा, पिएफको पैसा माग्दा जहिले पनि यहाँ पिएफ छैन, पिएफ खोज्यो भने कमान बन्द हुन्छ भन्ने कुराहरू पनि सुनिँदैछ। तर त्यो पिएफ चाहिँ कहाँ खोज्नु जानुपर्ने देखाइदिनुपर्छ, जग्गा हुनुपर्छ, हामीलाई जग्गा देखाइदिनुपर्छ। त्यो न्याय चाहिँ हामी माग्छौँ, त्यो पिएफ चाहिँ खोज्नै पर्छ हामीले।
पिएफ त हामी खोज्नै पर्छ नि त अन्त।
हामीले खुन पसिना आधी उमेर भिजाएको छौँ त्यहाँनिर चियाको गाछमा, अब हामी कहाँ जानु त? यहाँनिर पुलिस प्रशासनले पनि यहाँ काम गरिरहनु भएको छ, उहाँहरूलाई पनि फ्यामिली छ, उहाँहरूलाई पनि पैसा रुपियाँ दिएन भने के मान्छ त? मान्छ त?
मान्दैन, मान्दैन, मान्दैन,
यहाँ मान्दैन नि त। त्यही कारण हामी पनि मान्दैनौँ, हाम्रो पिएफ चाहिँ हामीलाई हुनैपर्छ, एकदम हुनैपर्छ।
हुनै पर्छ, बुझाएकै हुनुपर्छ।
यही कुरोमै हामी एकदम लड्नु तयारी छौँ, यही कुरोमा लड्नु आएको छौँ हामी।
हेर्नुहोस् यहाँनिर अब पिएफको।